फेरि
धानो पत्ताहरू
फेरि फेरि मिठो छ।
यो अछा चाहिँ अलिअलि
ओइ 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 ओइ, फेरि फेरि कोइलीको भन्दा चर्को छ दिदीको स्वर, यति मिठो छ। हल्ला नगर्नु।
बोजू। उइ उइ।
आम फेसबुकमा ट्याग गरिदिन्छु अनि हेर्नु देखाइदिनु सबैजनालाई पछि।
ल ल।
ल फेरि दिदी।
बोजू नाति नाचेको हामी।
उइ हाम्रा दिदीबहिनीहरू चाहिँ 2075 सालको चाहिँ दीपावलीको अवसरमा यहाँ देउसे भैलो कार्यक्रम भएको हुनाले चाहिँ यति आफ्नो पाडा, यति आफ्नो कला संस्कृति अनुसार चाहिँ रमाइराख्नु भएको छ, गाना गाइराख्नु भएको छ। कुनै कोइली चराको भन्दा कम छैन स्वर। त्यसले गर्दाखेरि म यति आभारी छु। यस्तो गीत चाहिँ गाउनुलाई चाहिँ सायद भाग्यमानीले मात्र सुन्ने अवसर मिल्छ र हेर्न पनि मिल्छ। यसकारण चाहिँ आजको दिन म यति खुसी छु, आफैलाई भाग्यमानी ठान्छु।
हामी पनि भाग्यमानी नै ठान्दछौँ।
र आगामी दिनहरूमा पनि हामी सबैलाई भगवान्ले यसरी नै कल्याण गरून्। आमा बाउहरू या त दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई कल्याण गरून्। यसै गरी आगामी दिनहरूमा पनि वर्षै पछि या त कुनै समय संजोगवश चाहिँ हामीलाई चाहिँ भेट गर्ने अवसर पारोस् यो चाडपर्वहरूले।
भाग्यमानी साइला भाइ, अब आज मौका संजोगले भेट भयो भाइ, हामी भाग्यमानी नै छौँ साइला भाइ, हामी तपाईँ।
हजुर दिदी, एकदमै दिदी, एकदम दिदी, यसै गरी खुसी रहौँ, कहिले पनि दुखी नहौँ। वर्ष दिनभरि दुःख कष्ट आफू एकअर्कामा गर्दाखेरि। पञ्चमिस केही भन्न चाहनुहुन्छ कि?
हुन्छ दाजु
अन्त हुन्छ।
बिदाई
सुजिता मिस केही भन्नु चाहनुहुन्छ यस दीपावलीको अवसरमा एक दुई शब्द?
भनिसके, जे जे भन्नुपर्ने थियो तपाईँले नै
साइलाम भान्जी मन्जे
हो र, तैपनि आफ्नो मन्तव्य केही एक दुई शब्द राखिदिनुहुन्थ्यो कि भन्ने आशा छ क्या?
भनिसक्नु भयो, त्यति नै सबैको भनाइ होइन, छैन, यति नै हो हाम्रो सबैको भनाइ।
हो र, त्यसै गरी यही हाँसोहरू सम्हालेर चाहिँ सदाबहार हामी चाहिँ यसै गरी बाँचौँ सबैजना दिदीभाइहरू सबैजना।
हुन्छ भाइ।
अब अहिले देउसे भैलो खेलेर चाहिँ छुटिराखेको अवस्था, छुट्दा छुट्दै पनि कसैले अब दुःख नमान्नु, यस्तै छ है। त्यसैले गर्दाखेरि एक दुई शब्द भन्दै मेरो दुई शब्द अन्त्य गर्न जानेछु। त्यसका लागि धेरै धेरै धन्यवाद आमा दिदीबहिनी तथा देश विदेशमा सबैजना रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सँगसँगै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।